नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नेपाल प्रहरीलाई ठुलो सफलता, ठुला अपराधी भटाभट पक्राउ गरेका थिए। यस्तो अपराध कोशी प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखबीच भेट, मन्त्रीहरूको राजीनामाबारे जानकारी, रोल्पा पहिरोमा निधनप्रति रासोपाद्वारा दुःख व्यक्त, हिरासतमै रहेका पत्रकार श्रेष्ठलाई भेट्न नदिएको भन्दै कानुन व्यवसायीद्वारा विरोध, सुस्ताका नागरिकता समस्या समाधान गर्न विवरण प्रतिवेदन तयार गरिँदै, कोलम्बियामा भूकम्पबाट 265 जनाको मृत्यु, 500 जना बेपत्ता, खेतमा सिँचाइ गरिरहेका युवकको करेन्ट लागेर मृत्यु र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धनुषामा खेतमा पानी लगाउने क्रममा करेन्ट लागेर एकजना युवकको मृत्यु भएको छ। नगराइन नगरपालिका 8 खिरखिरियामा खेतमा मोटरबाट पानी लगाउने क्रममा करेन्ट लागेर स्थानीय बिन्देश्वर दासका 25 वर्षीय छोरा नितेश कुमार दासको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता मधुसुन्दर नेउपानेका अनुसार घटना ओइले साँझ करिब 5:40 बजेतिर भएको हो। सोही समयमा खेतमा मोटरबाट पानी लगाउने क्रममा अचानक करेन्ट लागेर दास घाइते भएका थिए। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर ल्याउँदा चिकित्सकहरूले साँझ 6 बजेर 5 मिनेटमा मृत घोषणा गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अविरल वर्षाका कारण रोल्पाको थवाङ गाउँपालिका 5 कोतलाबाङमा भएको भीषण पहिरोमा परी 7 जनाको निधन र 5 जना बेपत्ता भए लगत्तै 9 जनाको शव भेटिएप्रति दुःख व्यक्त गर्दै घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी विज्ञप्तिमा विपदमा परी अकालमा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गरेको हो। साथै रासोपाले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ताको प्रभावकारी खोजी र उद्धारका लागि सरकारको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस विपदमा परी अकालमा ज्यान गुमाउनेहरूप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरूमा गहिरो समवेदना व्यक्त गर्दछौँ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ताको प्रभावकारी खोजी कार्यका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ, विज्ञप्तिमा भनेको छ। यसैगरी रासोपाले सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारलाई विपदको पूर्व सूचना प्रणाली प्रभावकारी बनाउन, जोखिमयुक्त बस्तीहरूको पहिचान गरी सुरक्षित स्थानान्तरण गर्न तथा प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत र निशुल्क उपचारको व्यवस्था मिलाउन समन्वयकारी भूमिका खेल्न आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, जनआस्था साप्ताहिकका प्रधान सम्पादक तथा सञ्चारकर्मी किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा प्रहरीले पक्राउ गरेको घटनाप्रति नेपाल बार एसोसिएसन नेबाए मानव अधिकार तथा जनसरोकार समितिले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
समितिका सदस्य सचिव अधिवक्ता किरण न्यौपाने र सहसंयोजक अधिवक्ता डाक्टर राजेन्द्र घिमिरेले विज्ञप्ति जारी गर्दै श्रेष्ठको तत्काल र निशर्त रिहाईको माग गरेका छन्। प्रकाशित समाचारको विषयमा कुनै गुनासो वा आपत्ति भएमा प्रचलित कानुन प्रक्रिया मार्फत समाधान खोजिनुपर्ने विश्वव्यापी मान्यता नेपालले पनि अपनाउँदै आएको विज्ञप्तिमा जनाएको छ। समाचार लेखेकै आधारमा सञ्चारकर्मीलाई पक्राउ गरिनु, सञ्चार गृह बन्द गराउनु र परिवारका सदस्यहरूलाई मानसिक यातना दिने जस्ता कार्य आधुनिक समयमा पटक्कै नसुहाउने समितिले उल्लेख गरेको छ। संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र स्वतन्त्र पत्रकारिताको अधिकार लोकतान्त्रिक व्यवस्थाका मुख्य गहना भएकाले यसलाई कतैबाट पनि बिर्सन नहुने धारणा समितिले राखेको छ। सञ्चारकर्मी र सञ्चार माध्यमले कानुनी पालना गर्नुपर्ने विषयमा स्पष्ट रहँदा हात्ती पनि सरकारबाट बेला बेलामा हुने यस्ता क्रियाकलापले चिन्तित तुल्याएको विज्ञप्तिमा जनाइएको छ। हिरासतमै रहेको अवस्थामा श्रेष्ठका परिवार तथा कानुन व्यवसायीहरूलाई समेत भेट्न नदिएको भन्दै समाचार प्राप्त भएको भन्दै समितिले सूचना निकालेको ध्यान आकर्षण गराएको छ। विज्ञप्तिमा भनिएको छ, सञ्चारकर्मी श्रेष्ठलाई तत्काल र निशर्त रिहाई गरी त्रासपूर्ण वातावरणको अन्त्य गर्न माग गर्दछौँ। हिरासतमै रहेको अवस्थामा परिवार तथा कानुनी व्यवसायीहरूलाई समेत भेट्न नदिएको विषयमा सरोकार दर्शाउँदै निजलाई संविधान प्रदत्त अधिकार प्रदान गर्न सुरक्षा निकायको ध्यान आकर्षण गर्दछौँ। त्यस्तै दर्शकबिन, कोशी प्रदेश सरकारबाट काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएको विषयमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा प्रदेश प्रमुख परशुराम खापुङलाई जानकारी गराएका छन्। विराटनगर 3 मा रहेको प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्री कार्की सहितको टोली प्रदेश प्रमुख खापुङ भेट्न पुगेको थियो। भेटका अवसरमा काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएको विषयमा साथै पछिल्लो राजनीतिक घटनाक्रमहरूको विषयमा जानकारी गराएको आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेवेले बताएका छन्। उनले नयाँ मन्त्रीहरू सोमबारसम्ममा आउने विषयमा पनि प्रदेश प्रमुखहरूलाई जानकारी दिएको बताएका हुन्। प्रदेशका प्रमुख सचिव राजेन्द्र कुमार पौडेलका अनुसार काङ्ग्रेसका मन्त्रीले राजीनामा दिएपछि खाली भएका मन्त्रालयहरूको जिम्मेवारी तत्कालका लागि मुख्यमन्त्री कार्कीले जिम्मा लिएका छन्। त्यस्तै दर्शकबिन, बागमती प्रदेशमा नेकपा एमाले भित्रको आन्तरिक कलह र नेतृत्व परिवर्तनको खेलले उग्र रूप लिएको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एमालेका नेता किरण थापालाई समर्थन गर्न संकेत गरेपछि एमाले भित्र तरङ्ग पैदा भएको हो। बागमती सरकारको विषयमा एमाले र माओवादी केन्द्र वाम गठबन्धन बीच गत साउन 9 गते भएको सहमतिपछि संसदीय दलको नेतृत्वको विषय पेचिलो बन्दै गएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुको विश्वास जितेका किरणलाई राप्रपाले सरकारमा सघाउने विषयमा छलफल समेत भएको थियो। साउन 6 गते सरकारबाट अलग भएको एमाले आफ्नै नेतृत्वमा सरकार बनाउन सक्रिय भइरहँदा राप्रपा निर्णायक शक्ति बनेको थियो। राप्रपाको समर्थन पाए मात्र सरकार बन्न सक्ने अवस्था रहँदा संसदीय दलका नेता जगन्नाथ थपलियाको समीकरण मिलाउने प्रयत्न सफल हुन सकेको थिएन। गुन्डु निवाससँगै नजिक नै होडमा रहेका नेता थपलिया विरुद्ध एमाले सचिव महेश बस्नेतको नेतृत्वमा छुट्टै अभियान चलिरहेको थियो। सोही क्रममा किरणलाई संसदीय दलको नेताका रूपमा अघि बढाउन राप्रपाले ग्रीन सिग्नल दिएको थियो। त्यसपछि एमाले बागमती प्रदेश संसदीय दलमा विवाद झन चुलिएको थियो। एमालेका एक सांसदका अनुसार संसदीय दलको नेता परिवर्तनका लागि भएको हस्ताक्षर सङ्कलन कुनै आकस्मिक संयोग मात्र नभई लामो समयदेखिको योजनाबद्ध प्रयास थियो। राप्रपाले एमालेको संस्थागत नेतृत्वलाई भन्दा पनि किरणलाई अघि सार्दा आफूहरूलाई सहज हुने सन्देश दिएपछि एमाले भित्रको सन्तुलन बिग्रिएको उनको दाबी छ। उनका अनुसार राप्रपाका नेताहरू कुन्ता पोखरेल, विक्रम बहादुर थापा, ध्रुव प्रधान सहित बागमती प्रदेश संसदीय दलका नेता उपदल थापा, राजु विष्ट, नुरज बज्राचार्य लगायतले किरण थापालाई नेता बनाउन प्रतिबद्धता जनाएका थिए र यसमा नेकपाका केही नेताहरूको समेत साथ थियो। उक्त सहमतिका लागि साउन 16 गते ओली निवास गुन्डुमा पूर्व मन्त्री प्रकाश श्रेष्ठको नेतृत्वमा छलफल समेत भएको थियो। त्यस्तै दर्शकबिन, पश्चिम नवलपरासीको सुस्तामा नागरिकता प्राप्त गर्न समस्या भएका 117 घरधुरीको समस्या समाधानका लागि प्रक्रिया अघि बढाइएको छ। नागरिकता प्राप्त गर्न अन्य प्रक्रिया पुरा गर्न सकिने भए पनि 117 घरधुरीको हकमा थप अध्ययन आवश्यक देखिएको सुस्ता आन्दोलनका अगुवा बाबु खाले बताएका छन्। नागरिकले समस्या समाधानको माग गर्दै लामो समयदेखि आन्दोलन गर्दै आएका खास हितका सुस्ता आन्दोलनका अगुवाहरू आज बिहिबार जिल्ला प्रशासन कार्यालय पुगेका थिए। त्यस्तै दर्शकबिन, मिति 2083 4 26 गते अन्दाजी 13:40 बजेको समयमा जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका 14 कुलेश्वर फलफुल मण्डी स्थित आचल फ्रुट सेन्टर पसलमा स्रोत नखुलेको हुन्डी रकम कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त कालीमाटी र काठमाडौँ उपत्यका अपराध अनुसन्धान महाशाखाको कालीमाटी शाखाबाट खटिएको संयुक्त प्रहरी टोलीले उक्त फलफुल पसलको सञ्चालक जिल्ला पर्सा छिप्रामाई गाउँपालिकाका एक घर भई काठमाडौँ कुलेश्वर बस्ने वर्ष 33 को जितेन्द्र शाह तुरुवाको पसल र डेरा कोठामा चेक जाँच गर्दा स्रोत नखुलेको नेपाली नगद रु 76,27,300 सहित रङ्गे हात पक्राउ गरिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।